नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको भिडियोको विषयवस्तु। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई तपाईले आफ्नो ई सेवाको केवाइसीलाई कसरी अपडेट गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईले आफ्नो ई सेवालाई खोल्नुभयो र यहाँ देख्नुहुन्छ मोर भन्ने अप्सन, यसमा क्लिक गर्नुभयो र यहाँ तपाईले अपडेट केवाइसी भन्ने अप्सन देख्नुभयो भने यहाँ केवाइसीलाई अपडेट गर्नुपर्छ र यो चाहिँ तपाईले कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो ई सेवा केवाइसी कसरी अपडेट गर्ने भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। तपाईलाई ई सेवाको केवाइसी अपडेट गर्ने तरिका थाहा हुनेछ। र यो सम्पूर्ण प्रोसेस गर्नको लागि तपाईले आफ्नो ई सेवा ओपन गर्नुहोला। योभन्दा अगाडि तपाईहरुको अपडेट आएको छ भने प्ले स्टोर या एप स्टोरमा गएर अपडेट गर्नुहोला ई सेवालाई र ई सेवा तपाईले ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि तपाईले जब यहाँ मोर भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ, क्लिक गर्नुभयो भने तपाईहरुको अपडेट केवाइसी भन्ने अप्सन देखाउँछ, यसमा क्लिक गर्नुहोस्। देखाएन भने ठिकै छ, देखायो भने तपाईले यही प्रोसेस फलो गर्नुहोला। र तपाईले यहाँ सम्पूर्ण इन्फर्मेसन पर्सनल डिटेल्समा देख्नुहुन्छ, तपाई म्यारिड हो कि अनम्यारिड हो तपाईले सेलेक्ट गर्नुहोला र तपाईहरुको अकुपेसन सेलेक्ट गर्नुहोला। तपाईहरुको अकुपेसन के छ तपाईले एउटा सेलेक्ट गर्नुहोला, तपाईहरुको आफ्नो अकुपेसन र जोन तपाईले सेलेक्ट गर्नुहोला। मैले मेची जोन सेलेक्ट गरेँ र सेलेक्ट गरिसकेपछि तपाईहरुको आफ्नो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोला। मैले ताप्लेजुङ सेलेक्ट गरेँ र यति गरिसकेपछि भिडिसी म्युनिसिपालिटी भनेको छ, तपाईहरुको आफ्नो गाउँपालिका या तपाईहरुको नगरपालिका कुन हो तपाईहरुले सेलेक्ट गर्नुहोला। तपाईहरुको आफ्नो भिडिसी र म्युनिसिपालिटी तपाईहरुले सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि तपाईहरुको टोल सेलेक्ट गर्नुहोला। तपाईहरुको यदि चेन्ज आएको छ भने टोल तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। र तपाईहरुको यति गरिसकेपछि कन्ट्याक्ट डिटेल्स भनेको छ, तपाईहरुले यहाँ फोन नम्बर पनि राख्न सक्नुहुन्छ। यो अप्सनमा रहेको छ, यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। इमेल तपाईले राख्नुभयो भने सम्पूर्ण ई सेवा गरेको कारोबार तपाईहरुको इमेलमा आउँछ। इमेल तपाईले राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ, अप्सनल भनेको छ। इमेल राख्नुभयो भने पनि तपाईहरुले आफ्नो भ्यालिड इमेल राखेर अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि तपाईहरुको यो सम्पूर्ण इन्फर्मेसन अपडेट केवाइसी कन्फर्मेसन भनेर तपाईहरुको यहाँ आउनेछ र तपाईले यहाँ कन्फर्म भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि तपाईहरुको केवाइसी भनेको छ, एकचोटि तपाईले राम्ररी पढ्न सक्नुहुन्छ र पढिसकेपछि I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिदिने बित्तिकै तपाईहरुको केवाइसी सक्सेसफुल्ली अपडेट भइसकेको छ। र यसरी सजिलैसित तपाईले आफ्नो ई सेवाको केवाइसीलाई अपडेट गर्न सक्नुहुन्छ। यदि मैले सिकाएको यो स्टेप फलो गर्नुभयो भने तपाईले सजिलैसित घरमै बसी बसी अनलाइनको माध्यमबाट आफ्नो ई सेवाको केवाइसी अपडेट गर्न सक्नुहुन्छ। र आशा गर्दछु साथीहरू तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र यस्तै भिडियो टेक इन्फर्मेसन हेर्नको लागि तपाईले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।